जानु छ धेरै टाढा, पार गरेर हरेक अड्चन र बाधा, चढेर भिर पाखा, तरेर हर इलाका, आधा बाटो हिँडे अझै बाँकी छ आधा, होइन म कुनै डन लुटेरा वा दादा।
बाटो यस्तो छ होइन, धेरै जोगिएर हिँड्नु होला, निकै गाह्रो छ। यहाँ साङ्ली छ, यो पक्रेर हिँड्नु होला तपाईँहरू। यहाँ मैले चाहिँ तपाईँहरूलाई यही देखाउनको लागि, यदि आउनुभयो भने तपाईँहरू यहाँसम्म त आउनुभयो भने यहाँदेखि माथि चाहिँ कस्तो छ त त्यो नै म तपाईँहरूलाई देखाउनको लागि गइरहेको छु। म चाहिँ एक्लै छु। लहरा यहाँ पनि छ, अर्को यहाँ पनि छ लहरा, फेरि अर्को लहरा यहाँ छ। निकै गाह्रो छ, यो मजाक होइन। यहाँबाट चाहिँ म फर्केर हेर्दिनँ किनकि डर लाग्यो मलाई। त्यो मेरो मुटुको धड्कन पनि हेर्न सक्नुहुन्छ कस्तो भिड छ भनेर। उफ, जुन ठाउँ सोचेकै थिइनँ यहाँ आउँछु भनेर, त्यो ठाउँ आउन पाएको छु। अनि यहाँबाट म हेरिरहेको छु, धेरै राम्रो छ, अत्यधिक राम्रो छ। म यसको जब त्यहाँदेखि यहाँसम्म चढ्दाखेरिको मलाई कस्तो पीडा भएको थियो, तर मैले यहाँ आएर चाहिँ सबै कुरा यहाँ देखिरहेको छु। म यहाँबाट अझै माथि चढ्छु, तर यहाँबाट चाहिँ मैले नसकेको कारणले अति अति नै मलाई गाह्रो भयो। अनि म यहाँ आएर एकछिन केही मिनट, एक दुई मिनट म रेस्ट गर्छु, फेरि हिँडिहाल्छु। अब यहाँबाट म देखाउँछु, मलाई हेर्दै गर्नु होला। समाउने हो, तपाईँहरूले आफै हेर्नु होला कतिको सजिलो छ होइन। यहाँबाट कस्तो राम्रो जुन देखिराखेको छ। यहाँ हेर्नु होला जुन, तपाईँहरू आफै अनुमान लगाउनु यहाँ चाहिँ कहाँ समाएर जाने हो। त्यही पनि म जाँदैछु, कहाँ हुन्छ हेर्नु होला। मैले कहीँ समाउने ठाउँ छ या छैन। समाउने ठाउँ छैन। म यहाँबाट चाहिँ पछाडि फर्केर हेर्दिनँ, पछाडि फर्केर हेर्ने अवस्था छैन अहिले। अब चाहिँ एकलट हेर्नु पर्यो। यहाँ हेर्नु होला कस्तो राम्रो छ। यही सिनको लागि तडपिएको थिएँ म, यही सिनको लागि। कहाँ के हो कता मैले केही छुट्याउन सकिरहेको छुइनँ। यहाँ चाहिँ के छ, के को आवाज आयो, ढेँडो छ कि क्या हेर्छु ल म, धेरै थाकेको छु। के छ यहाँ, मलाई हेर्दै गर्नु होला, म देखाउन गइरहेको छु। यहाँ चाहिँ भोर्लाको रुख रहेछ, ठुलो भोर्लाको रुख।
Kenapa tak tidur lagi?
यहाँ ठुलो रहेछ एउटा भोर्लाको रुख फुलिरहेको, तपाईँले देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ यहाँ। सम्म आउनको लागि चाहिँ यहाँ हेर्नु होला, यो चाहिँ पानी होइन पसिना हो। यहाँसम्म आउन कति मेहनत गरेको छु। अनि यहाँबाट हेर्नु होला, म एकदम यहाँ डिलमा बसिरहेको छु यहाँ होइन, हाँस पक्रिरहेको छु, लडिहाल्यो भने त सकियो। अब यहाँ हेर्नु होला, म यहाँसम्म पुगेरै छाड्नेछु। यहाँ रहेछ समाउने भनेपछि।
यहाँबाट मान्छे गएको हुनुपर्छ, बाटो भेट्टाएँ, तर खुट्टा टेक्ने ठाउँ चाहिँ यस्तो हो। यहाँबाट खुट्टा टेकेर जाने, झर्दैन नि यो, झऱ्यो भने एकैचोटि तल। तपाईँ हेर्नु होला कस्तो अप्ठ्यारो छ यो बाटो। म चाहिँ यहाँ अहिले जुन तपाईँहरूलाई ठाउँ देखाइरहेको थिएँ, जुन मैले खोलाबाट देखाएको एउटा पहाड, ठुलो पहाड तपाईँहरूलाई देखाइरहेको थिएँ, त्यो पहाड चाहिँ म अहिले आइपुगेको छु, आइपुगिसकेँ। यतिखेर 5 बज्नलाई 5 मिनट गएको छ। अनि यहाँ चाहिँ म 3 बजी हिँडेको सताक्षीधामबाट चाहिँ यहाँसम्म आइपुग्दा मलाई 2 घन्टा लाग्यो। तर बिचमा म खिच्दै आएँ, भिडियोहरू खिच्दै आएँ, बिचमा म नुहाएँ। अनि कति के लाग्यो म तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई बताउने छु यहाँको टाइम चाहिँ। अनि यहाँ चाहिँ म आइसकेको छु। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ, एकदम सबै कुरा मैले बिर्सेँ। यहाँ आइसकेपछि चाहिँ जति म थाकेको थिएँ, पीडा मलाई भएको थियो यहाँसम्म आउनलाई, त्यो चाहिँ म यहाँ आएर मैले बिर्सिसकेँ। किनकि यहाँ चाहिँ एउटा यस्तो ठाउँ रहेछ, यो चाहिँ इलाम जिल्ला हो यो। अनि यहाँ चाहिँ तपाईँले देख्नुहोला, देखिराख्नु भएको छ, यहाँ एउटा घर छ अनि यहाँदेखि यता चाहिँ गाउँ रहेछ। मलाई थाहा थिएन के के छ कस्तो छ यहाँनिर। म चाहिँ यहाँ चाहिँ पहिलोपटक यत्रो माथि चाहिँ यहाँबाट चाहिँ यसरी यहाँ आएको, अलिक तल तलसम्म त आएको थिएँ तर यहाँसम्म म आएको थिइनँ। अब यहाँ चाहिँ के कस्तो छ, के भइरहेछ त्यो तपाईँहरूलाई म देखाउन गइरहेको छु। मलाई तपाईँले हेर्दै गर्नुहोला, यहाँको हरेक दृश्यहरू म तपाईँलाई देखाउनेछु। यहाँ हेर्नुहोला, यहाँ आउँदा सबै कुरा बिर्सिनुहुन्छ। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई घर जान पनि मन लाग्दैन। अब मैले थाकेको छु, पुरा गलेको छु, तर यो कपडाहरू सबै चिसो छ, त्यही पनि अब यहाँ एकछिन केही समय मात्रै म बस्छु। अनि यहाँबाट फेरि हेरौँ कति समय लाग्छ जाँदाखेरि। अब यहाँसम्म आउनु त यत्रो समय लाग्यो, अब यहाँदेखि तल जहाँ चाहिँ कति समय लाग्छ मलाई तपाईँले हेर्दै गर्नुहोला। अनि यदि तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँलाई मेरो च्यानल मनपर्छ, मैले बनाएको भिडियोहरू हरेक कुरा तपाईँलाई मनपर्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला। साथै साथमा रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गरेर अलमा तपाईँहरूले दबाइदिनु होला, ताकि अब आउने हरेक भिडियोहरू नोटिफिकेसन तपाईँहरूको माझमा आउनेछ। मलाई तपाईँले हेर्दै गर्नुहोला। म चाहिँ यहाँबाट अब लागिसकेँ। यहाँ चाहिँ के कस्तो भइरहेछ, लकडाउनको प्रभाव चाहिँ कस्तो छ, सो म तपाईँहरूलाई देखाउन गइरहेछु। मलाई तपाईँले हेर्दै गर्नुहोला। लकडाउनको प्रभाव यस ठाउँमा के कस्तो परेको छ, आउनुहोस् स्थानीय बासिन्दा मनु राई दिदीको मुखबाटै सुनौ न त। तपाईँहरूको यहाँनिर चाहिँ लकडाउनको तपाईँहरूलाई के कस्तो प्रभाव परिरहेछ? अहिले नेपालभरि नै लकडाउन छ होइन, यहाँ चाहिँ तपाईँहरूलाई के कस्तो भइरहेछ लकडाउनमा?
हामीलाई चाहिँ अब यहाँबाट जाँदाखेरि टाढोको मान्छे भन्छ होइन, झापातिर जाँदाखेरि पनि अलिक छिटै हामीले चाहिँ यसो सौदापात गर्दाखेरि दोकानतिर चाहिँ दिन्छ, अरूले जस्तो अड्काउँदैन, झापाकोहरूलाई जस्तो चाहिँ धैर्य राखिदिँदैन। दोकानको मान्छेले पनि अब उहाँहरू टाढोको भन्नुहुन्छ अनि हामीलाई चाहिँ अलिक अगाडि नै प्राथमिकता दिनुहुन्छ। बजार जाँदाखेरि पनि सौदाहरू ल्याउनु जाँदाखेरि
बजारहरू जाँदा तपाईँहरूलाई त्यस्तो गाह्रो छैन यहाँनिर?
छैन। हामी बाटो मुनि चाहिँ पसेको छैन, बाटो माथि माथि त्यो दोकानतिर मात्रै। अनि बाटो मुनि जाँदाखेरि चाहिँ अब अरूले भन्छ मास्क लगाएर जानुपर्छ, नभए त्यहाँनिर पुलिसहरूले पक्रिन्छ, उभाउँछ भन्छ। अनि हामी पनि त्यसै गरेर जान्छौँ अनि सौदाहरू लिएर आउँछौँ तलबाट।
यो गाउँलाई चाहिँ के भन्छ तपाईँहरूको गाउँलाई चाहिँ?
यो गाउँलाई चाहिँ हाम्रो पाथिभरा मैनाचुली नै भन्छ यो गाउँलाई चाहिँ।
यहाँ तपाईँहरू कति घर बसोबास गर्नुहुन्छ?
हामीले जम्मा यहाँनिर अहिले 20 गर्छौँ, उता जोरपोखरी अनि यता निभारे, यसलाई चाहिँ निभारे होली, पाथिभराको निभारे होली भन्छ यसलाई चाहिँ कि।
निभारे ओली होली।
निभारे होली। यहाँ पहिला निभाराको बोटहरू थुप्रै थियो, अनि त्यही भएर यहाँनिर सबैले निभारे होली भन्दा चाहिँ चिन्छ।
म अब चाहिँ यहाँ फेरि तपाईँहरूलाई पाथिभरा मन्दिर देखाउन गइरहेको छु। स्थानीय भाइ मनु दिदीको छोरा करण राई भाइलाई लिएर म त्यहाँ माथि जाँदैछु। तपाईँहरूले मलाई हेरेर साथ दिनुहोला। त्यहाँ चाहिँ के कस्तो छ सो म तपाईँहरूलाई देखाउन गइरहेछु। समुद्र सतहबाट धेरै नै माथि, वाउ, धेरै राम्रो ठाउँ छ। यदि तपाईँहरू आउनुभयो भने, सताक्षीधाम आउनुभयो भने तपाईँहरू यहाँसम्म आउनुहोला। यहाँबाट सुन्दर दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। अनि धेरै राम्रो, अत्याधिक राम्रो छ। मलाई चाहिँ धेरै राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा तपाईँहरूले बताइदिनु होला। वाउ, धेरै नै राम्रो छ। मलाई चाहिँ अत्याधिक मनपर्छ यस्तो खालको दृश्यहरू। यो ठाउँसम्म आइपुग्नको लागि मलाई पुरा समय 1 घन्टा लागेको थियो। त्यो बिचमा भिडियोहरू मैले खिच्दै आएको थिएँ अनि जुन फेरि छाँगामा नुहाएको थिएँ त्यो सबै समयहरू काटेर र त्यो छाँगामा नुहाएको अनि अरू त्यो अगाडिको भिडियोहरू हेर्नका लागि यसको अघिल्लो भाग तपाईँहरूले हेर्नुहोला। यहाँबाट म तपाईँहरूलाई सताक्षीधाम देखाउन गइरहेछु। त्यो तपाईँहरूले देखिराख्नु भएको छ, त्यो चाहिँ सताक्षीधाम हो। अझै म तपाईँहरूलाई नजिकबाट देखाइरहेछु। स्थानीय भाइ करण राईको पछाडि एकजना अङ्कल हुनुहुन्छ, राम्रोसँग उहाँलाई तपाईँहरूले हेर्नुहोला। म केही बताउन गइरहेको छु। स्थानीय भाइको साथमा एकजना पछाडि अङ्कल हुनुहुन्छ। यो उहाँ अङ्कल चाहिँ यहाँ आएर बस्नुभएको रहेछ। अनि शनिबार उहाँ घरबाट निस्किएर बेपत्ता हुनुभएको छ, तर सबैले खोजिराख्दा पनि उहाँ सम्पर्कमा आउनुभएको थिएन, हराउनु भएको थियो, घरबाट निस्केर हिँड्नु भएको थियो। तर उहाँ मेरो क्यामेरामा पछाडि कैद हुनुभएको छ। म चाहिँ यहाँ आइतबार आएको थिएँ भिडियो बनाउनको लागि, तर मैले समय नभएको कारणले अपलोड गर्न सकिरहेको थिइनँ। तर मैले यो भिडियो पछि उहाँहरूको मैले गाउँघरमा थाहा पाएँ, बुझेँ। अनि बुझे पश्चात चाहिँ मेरै माध्यमबाट चाहिँ उहाँ अङ्कललाई चाहिँ फेरि पत्ता लाग्यो, किनकि मैले यो पछि कुरा थाहा पाएँ। थाहा पाइसकेपछि चाहिँ उहाँ अहिले सकुशल घरमै हुनुहुन्छ। उहाँलाई अहिले भेटिएको छ। को कसले हेर्नुभएको थियो अघिल्लो भिडियो मेरो तपाईँहरूले हेर्नुहोला। युट्युबमा उहाँलाई कसरी भेटाइएको थियो त्यो भिडियो पनि छ। उहाँ अङ्कललाई तपाईँले हेर्नुहोस्, राम्रोसँग हेर्नुहोला। बजेको छ, म अहिले जङ्गलमै छु, यहाँ माथिबाट ओर्लिँदैछु। यहाँ हरेक किसिमको आवाजहरू ढेँडो बाँदरहरूले उ गर्छ होइन, तर म चाहिँ भन्छु तपाईँहरू यो बाटो राति नहिँड्नु होला। कहाँ कतिखेर पुग्छु मलाई थाहा छैन, मलाई तपाईँले हेर्दै गर्नुहोला। जाँदैछु, अझै पनि हेर्नुहोला, धेरै अँध्यारो छ, धेरै गलिरहेको छु। यहाँ हेर्नुहोला मैले कहाँ छु, तपाईँहरूलाई मैले झुट बोलेको होइन, हेर्नुहोला। यहाँ चाहिँ जङ्गलमा चाहिँ अँध्यारोमा नआउनु होला, म कसरी पुग्छु मलाई थाहा छैन, मलाई हेर्दै गर्नुहोला, निकै गाह्रो भइरहेछ। र झर्नामा आइपुगिसकेँ, यहाँ हेर्नुहोला, झर्नामा छु, यहाँ पुरै पानी कराइरहेछ। अब यहाँबाट कतिखेर पुग्छु मलाई हेर्दै गर्नुहोला। 14 मिनट गएको छ अहिले। सताक्षीधामको फेदमा एउटा मन्दिर छेउमा म आइपुगेँ। यहाँ एउटा सानो पुल छ। 7 बजेर 14 मिनट गएको छ यतिखेर। हेर्नुहोस् म कसरी आइरहेको छु, आँखा देखिँदैन, अन्धधुन्द हो, अँध्यारो कस्तो छ तपाईँहरू आफै नै महसुस गर्न सक्नुहुन्छ हेरेर। म चाहिँ केही अहिले बोल्न पनि सकिरहेको छुइनँ। हेर्नुहोस् कस्तो गाह्रो छ।